हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को एनइबी क्वेसन्स सल्भ गर्ने क्रममा थियौँ र एनइबी क्वेसन सल्भ गर्ने क्रममा हामीले इक्जाममा क्वेसनहरू कसरी सोध्छ भन्ने कुरा डिस्कस गर्दै थियौँ है। ल, अब आजको सेसनमा चाहिँ हामी एउटा एनइबी क्वेसन्स सल्भ गर्न गइरहेका छौँ है। कसरी हामीले क्वेसन्सहरूलाई सल्भ गर्न सकिन्छ हैन, कसरी सेयरहरू एलोटमेन्ट हुन्छ भन्ने बारेमा डिस्कस गर्दैछौँ। अब मेन टपिक भनेको त हाम्रो सेयरकै बारेमा हो हैन। Issue of share for cash है, सेयरलाई चाहिँ क्यासमा कसरी इस्यु गरिन्छ भन्ने कुराहरू हो। ल, एउटा क्वेसन छ, त्यो क्वेसनलाई हामी सल्भ गरौँ। जस्तै इक्जाम्पल के भनेको छ क्वेसनले भन्दा, SN Company Limited issued 5,000 shares of rupees 100 each at a premium of rupees 10 per share है। एउटा एसएन कम्पनी भन्ने रहेछ, त्यो कम्पनीले 5000वटा सेयर चाहिँ इस्यु गरेको रहेछ 100 रुपियाँको भ्यालुमा, र त्यसमा के पनि जोडिएर आएको छ, प्रिमियम पनि जोडेर आएको छ। प्रिमियम चाहिँ 10 रुपियाँको दरले है। ल, अन एप्लिकेसन, अब एप्लिकेन्ट्सहरूबाट कति रुपियाँको दरले उसले लिएको रहेछ पैसा, रुपिस 30 है। त्यसपछि अन एलोटमेन्ट, अब सेयर बाँडफाँड कति रुपियाँको दरले गरेको छ, रुपिस 40। यसमा चाहिँ के पनि इन्क्लुड भएको छ त, इन्क्लुडिङ प्रिमियम है। यो चाहिँ क्वेसनले भनेको है, इन्क्लुडिङ प्रिमियम। त्यसपछि अन फर्स्ट कल, फर्स्ट कलमा कति रुपियाँको दरले छ, 20, र सेकेन्ड कलमा चाहिँ अन सेकेन्ड कल रुपिस 20। अब यहाँ प्रिमियम कहाँ जोडिएको छ भन्ने कुराहरू त हामीलाई प्रष्ट रूपमा भन्यो, एलोटमेन्टमा प्रिमियम पनि जोडिएर आएको छ है भनेर भनिदियो हैन। 40 रुपियाँमा 10 रुपियाँ चाहिँ प्रिमियम जोडियो भनेको 30 रुपियाँ चाहिँ के भएको रहेछ, एलोटमेन्ट भएको रहेछ। अब यो त हामीले जर्नल गर्ने बेलामा बुझि नै हाल्छौँ हैन। ल, क्वेसन अझै कम्प्लिट भएको छैन। All the shares were subscribed and allotted है। सबै सेयरहरू चाहिँ के भएको छ, सब्सक्राइब भएको छ, एलोटेड भएको छ। One shareholder who held 300 shares है, एउटा सेयर होल्डर छ, त्यो सेयर होल्डरले चाहिँ 300वटा सेयर होल्ड गरेको रहेछ। Paid the entire amount along with allotment money है। एउटा सेयर होल्डर जोसँग 300वटा सेयर थियो, उसले चाहिँ यो सबै फर्स्ट कलको, फाइनल कलको हैन, सेकेन्ड र फाइनल कलको सबै पैसा चाहिँ कहाँ तिरिदियो त, एलोटमेन्टसँग तिरिदियो है। 300वटा सेयर होल्ड गर्ने एउटा सेयर होल्डरले। त्यसै गरी however another shareholder who holding भनौँ न हैन, another shareholder holding 200 share failed to pay the second and final call। ल, अब क्वेसन त हामीले प्रष्ट रूपमा बुझिसकेका छौँ। एउटा सेयर होल्डर जोसँग 300वटा सेयर थियो, उसले चाहिँ फर्स्ट कलको, सेकेन्ड कलको र फाइनल कलको पैसा चाहिँ एलोटमेन्टसँग तिरिदियो है। तर अर्को सेयर होल्डर जसले चाहिँ 200वटा सेयर होल्ड गरेको थियो, उसले चाहिँ सेकेन्ड र फाइनल कलको पैसा तिरेको छैन। सेकेन्ड एन्ड फाइनल कल हो यो है। ल, अब यसको जर्नल बनाउनलाई हामीलाई सजिलो छ, हामीलाई वर्किङ नोट पनि चाहिँदैन यो बनाउनको लागि, किनभने एकदमै सिम्पल छ है। सिम्पल तरिकाले हामीले बनाउन सक्छौँ। र रिक्वायरमेन्टमा हामीलाई के सोधेको छ भन्दा एउटा सेयर एलोटमेन्टको जर्नल बनाउनु पर्यो है।
त्यसपछि अर्को केमा छ त? सेयर फर्स्ट कलको जर्नल बनाउनु पर्यो र finally share second and final कलको चाहिँ जर्नल बनाउनु पर्यो। ल, अब एप्लिकेसनको कुरा गरेको छैन भनेपछि हामीले एप्लिकेसनको जर्नल पनि बनाइराख्नु पर्दैन है। अब हामीलाई जर्नलको फर्मेट चाहियो, जर्नलको फर्मेट हामी ड्र गरौँ। अब एउटा टेबल ड्र गरिदिने हो। ल, टेबलमा के के हुन्छ त? डेटको कोलम हुन्छ एउटा, त्यसपछि पार्टिकुलर्स हुन्छ, लेजर फोलियो नम्बर हुन्छ र अर्को डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ। ल, यति भइसकेपछि अब हामीले हेडिङमा जर्नल इन्ट्रिज भनेर लेखिदिउँ र अब हामी सिधै कहाँ जम्प गर्न सक्छौँ? एलोटमेन्टमा जम्प गर्न सक्छौँ है। एलोटमेन्टको जर्नल बना भनेर रिक्वायरमेन्टले सोधेको छ। Share allotment account के हुन्छ? डेबिट हुन्छ है, टु सेयर क्यापिटल अकाउन्ट। अब हामीले यहाँ अर्को कुरा के पनि एड गर्नुपर्ने हुन्छ त जर्नलमा? प्रिमियम पनि एड गर्नुपर्ने हुन्छ है, किनभने क्वेसनले हामीलाई एलोटमेन्टमा 10 रुपियाँ चाहिँ प्रिमियम पनि जोडेर आएको छ भनेर भन्यो है। त्यही भएर प्रिमियमलाई हामीले क्रेडिट साइडमा एन्ट्री गर्छौँ, to share premium, premium account भयो क्रेडिटमा। र अब 5000वटा सेयर इस्यु गरेको छ हैन। अब एलोटमेन्टमा कति रुपियाँको दरले? 40 रुपियाँको दरले। 5000 इन्टु 40 हुन्छ हैन। अब डेबिट साइडमा भनेको 2 लाख हुने भयो। त्यसपछि सेयर क्यापिटल अकाउन्टमा कति हुन्छ त? 5000 इन्टु 30 रुपियाँ हुन्छ, किनभने 40 रुपियाँमा 10 रुपियाँ त प्रिमियमले खाइसकेको छ भनेपछि बाँकी कति रहन्छ? 30 रुपियाँ रहन्छ हैन। 1.5 लाख रुपियाँ चाहिँ के भयो त? क्यापिटलमा गयो। र प्रिमियममा कति जाने भयो त? 5000 इन्टु 10 भनेको 50,000 भयो। ल, अब यसको न्यारेसन हामीले के लेख्न सक्छौँ? Being share allotment money made due. ल, अब सेयर त एलोटमेन्ट भयो भनेको सेयर बाँडफाँड भयो। सेयर बाँडफाँड भइसकेपछि के रिसिभ हुनुपर्छ? पैसा रिसिभ हुनुपर्छ हैन। पैसा रिसिभ हुनलाई हामीले ब्याङ्क अकाउन्ट डेबिटमा राख्नु पर्यो। ब्याङ्क अकाउन्ट डेबिट कति आउने भयो? 2 लाख रुपियाँ त सेयर एलोटमेन्टमै छ र क्वेसनले के भनेको छ? One share holder who held 300 share paid the entire amount along with allotment money भनेको अब फर्स्ट कलको फाइनल कलको सबै पैसा चाहिँ उसले केसँग तिरिदियो त? एलोटमेन्टसँग तिरिदियो। भनेको अब हामीले ब्याङ्क अकाउन्टमा त यहाँ के रिसिभ गर्छौँ? त्यो 300 सेयरको पैसा पनि रिसिभ गर्छौँ नि त हैन। 300 सेयरको कति रुपियाँको दरले हुन्छ? 40 रुपियाँको दरले हुन्छ हैन। ल, 2 लाख र 300 सेयरको 40 रुपियाँको दरले भनेको टोटल पैसा चाहिँ 2,12,000 हुने भयो। त्यसपछि to share allotment account credit है, सेयर एलोटमेन्ट अकाउन्ट क्रेडिट हुने भयो। टु के हुन्छ यहाँ? Call in advance. Call in advance भनेको अब फर्स्ट एन्ड फाइनल कल अब तिर्नुपर्ने समयभन्दा अगाडि नै तिरिदियो, जसलाई हामीले के भन्छौँ? एडभान्स भन्छौँ हैन। 300वटा सेयर कति रुपियाँको दरले? 40 रुपियाँको दरले। अब एलोटमेन्टसँग तिरिदियो भनेपछि 40 रुपियाँ भयो हैन। ल, अब फर्स्ट कलमा 20 रुपियाँ छ, सेकेन्ड कलमा 20 रुपियाँ छ भनेको 40 रुपियाँ भयो। अब एलोटमेन्टमा कति जाने भयो पैसा? एलोटमेन्ट भनेको त 2 लाख हामीसँग पहिल्यै छ। त्यसपछि अब कल्स इन एडभान्स भनेको 12,000 भयो। टोटल पैसा चाहिँ 2,12,000 रिसिभ भएको रहेछ। अब यसको लागि न्यारेसन पनि सजिलो छ। Being Share allotment and advance money received, advance money received। ल, यति भइसकेपछि हामीले एलोटमेन्टको जर्नल पनि सक्यौँ। अब नेक्स्ट रिक्वायरमेन्टमा हामीलाई सेयर फर्स्ट कल भनेर भन्यो, त्यसको लागि जर्नल प्रिपेयर गरौँ। सेयर फर्स्ट कल गर्नको लागि पहिला हामीले कल गर्नु पर्यो, त्यसको लागि जर्नल हुन्छ share first call account debit हुन्छ र क्रेडिटमा के हुन्छ त? To share capital, share capital account credit। र यसको लागि न्यारेसन भनेको फर्स्ट कल मेड भनेर भन्न सकिन्छ हैन, फर्स्ट कल मेड ड्यु। अब कति हजारवटा सेयर छ? 5000वटा सेयर छ। कति रुपियाँको दरले त? अब त्यो त क्वेसनमा हेर्नु पर्यो नि। फर्स्ट कलको चाहिँ 20 रुपियाँको दरले भन्यो। अब 5000 इन्टु 20 गर्नु पर्यो। 5000 इन्टु 20 भनेको 1 लाख हुन्छ। 1 लाख डेबिटमा, 1 लाख क्रेडिटमा। अब फर्स्ट कल त गरियो, फर्स्ट कल गरिसकेपछि के हुन्छ? अब पैसा आउँछ हैन। अब ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट भयो। त्यसपछि अब ब्याङ्क अकाउन्टमा सुरुमा 1 लाख रुपियाँ जानुपर्ने छ है, 1 लाख रुपियाँ जानुपर्ने छ। तर के भन्यो त यहाँ क्वेसनले हेरौँ है, क्वेसनमा हेरौँ। However another share holder holding 200 share fail to pay the second and final call money भनेको सेकेन्ड र फाइनल कलको कुरा रहेछ, फर्स्ट कलको त हामीले यहाँ कुरा गर्नु परेन। तर हामीले अब के चाहिँ लेस गर्नु पर्यो भन्दा एउटा सेयर होल्डरले चाहिँ 300वटा सेयरको पैसा एलोटमेन्टमै तिरिदिएको छ भनेको फर्स्ट कलको पैसा पनि उसले पहिल्यै तिरिसकेको छ र उसले सेकेन्ड एन्ड फाइनल कलको पैसा पनि पहिल्यै तिरेको छ। अब पहिल्यै तिरिसकेपछि फेरि यहाँ हामीले इन्ट्री गर्न पाउँछौँ त? पाउँदैनौँ नि, त्यो पैसा त पहिल्यै आइसकेको छ। भनेपछि 300वटा सेयरको 20 रुपियाँको दरले फर्स्ट एन्ड फाइनल कलको पैसालाई हामीले माइनस गर्नुपर्छ अथवा घटाउनुपर्छ। अब किन घटाइयो यहाँ कन्फ्युजन हुनसक्छ है, त्यो कन्फ्युजन चाहिँ म क्लियर गर्छु, क्लियर गरिदिन्छु तपाईँहरूलाई। के भन्यो भन्दा 300वटा सेयर थियो एउटा होल्डरसँग, त्यो होल्डरले चाहिँ फर्स्ट कलको पैसा पनि पहिल्यै तिरेको छ र हाम्रो सेकेन्ड र फाइनल कलको पैसा पनि पहिल्यै तिरेको छ है। पहिल्यै भनेको कहाँ तिर्यो? एलोटमेन्टमा तिर्यो नि है। एलोटमेन्टमा हामीले 300 इन्टु 40 भनेर जोडेको छौँ। अब फर्स्ट कलमा 20 रुपियाँको दरले 300वटा सेयरलाई त अब हामीले यहाँ घटाउनु पर्ने हुन्छ हैन। 1 लाखबाट त्यो घटाउँदाखेरि चाहिँ कति बाँकी रहन्छ त? 94,000 चाहिँ बाँकी रहन्छ। ल, अब ब्याङ्क अकाउन्ट डेबिट भयो। त्यसपछि हामीले कल्स इन एडभान्स अकाउन्टलाई पनि डेबिटमा राख्छौँ। यसलाई डेबिटमा किन राख्छौँ त? हामीले एडभान्स त पहिल्यै तिरेको हो, अब पहिल्यै तिरेको एडभान्सलाई हामीले फेरि तिर्दैनौँ हैन। माथि हामीले कल्स इन एडभान्सलाई क्रेडिटमा राखेको थियौँ, त्यही कल्स इन एडभान्सलाई यहाँ डेबिटमा राख्छौँ। 300वटा सेयर 20 रुपियाँको दरले भनेको फर्स्ट कलको चाहिँ 20 रुपियाँ छ हैन। ल, 6000 रुपियाँ भयो। र फाइनल्ली क्रेडिटमा के हुन्छ? To share first call account 94 plus 6 भनेको 1 लाख भयो, 1 लाख भयो। ल, अब यसको न्यारेसन पनि सजिलो छ, being share first call money received after adjusting calls in advance है। कल्स इन एडभान्सलाई चाहिँ हामीले एडजस्ट गरिसकेपछि के पाइयो त? सेयर फर्स्ट कलको पैसा पाइयो अथवा रिसिभ भयो। ल, अब नेक्स्ट जर्नल हामीले के को बनाउँछौँ? Share second and final call है। सेयर सेकेन्ड एन्ड फाइनल कलको जर्नल बनाउनको लागि के चाहियो हामीलाई? पहिला हामीले कल गर्नु पर्यो, त्यसको लागि share second and final call account debit है। टु क्रेडिट के हुन्छ? सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर क्यापिटल अकाउन्टलाई क्रेडिटमा राखिदिउँ र न्यारेसन भनेको के हुने भयो? Being second and final call made due। अब 5000वटा सेयर छ, कति रुपियाँको दरले? सेकेन्ड एन्ड फाइनल कलमा पनि 20 रुपियाँको दरले भनेको छ। भनेपछि 5000 इन्टु 20 भयो हैन, 1 लाख रुपियाँ चाहिँ डेबिटमा हुन्छ। त्यसै गरी अब सेयर क्यापिटल अकाउन्ट क्रेडिटमा पनि कति हुने भयो? 1 लाख नै हुने भयो। ल, अब सेकेन्ड र फाइनल कल गरिसकेपछि फाइनल्ली पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट गर्नु पर्यो र 1 लाख रुपियाँ आउनुपर्ने थियो है, 1 लाख रुपियाँ आउनुपर्ने थियो र एउटा सेयर होल्डरले यो अलोटमेन्टमा सेकेन्ड एन्ड फाइनल कलको पैसा पनि तिरिसकेको छ है, अथवा उसले पहिल्यै तिरिदिएको छ। जसरी हामीले माथि यसरी लेस गऱ्यौँ अथवा घटायौँ, हामीले सेकेन्ड एन्ड फाइनल कलमा पनि के गर्छौँ त? घटाउँछौँ, किनभने उसले यहाँ तिर्नुपर्ने पैसा एलोटमेन्टमा तिरिदिएको छ अथवा तिरिसकेको छ। 300वटा सेयर 20 रुपियाँको दरले। र अझै माइनस यहाँ के हुन्छ भन्दा क्वेसनमा जाउँ है। However, another shareholder holding 200 share fail to pay the second and final call भनेको एउटा अर्को सेयर होल्डरले चाहिँ 200वटा सेयरको पैसा, यो 200वटा सेकेन्ड एन्ड फाइनल कलको सेयरको पैसा चाहिँ तिरेको छैन भनेपछि त्यसलाई पनि हामीले के गर्छौँ त? घटाउँछौँ, 200 इन्टु 20। फाइनल्ली हाम्रो टोटल अमाउन्ट भनेको 90,000 हुन्छ है। यो 300 चाहिँ उसले एउटा सेयर होल्डरले पहिल्यै तिरेको छ हैन, तर यो 200 सेयर चाहिँ एउटा सेयर होल्डरले तिरेको छैन। अब नतिरेको पैसा पनि घटाउनु पर्यो, पहिले तिरेको पैसालाई पनि घटाइदिनु पर्यो हैन। पहिले उसले तिरिसकेको पैसा उसले दोहोऱ्याइ दोहोऱ्याइ तिर्छ त? तिर्दैन नि हैन। ल, त्यसरी चाहिँ बुझ्नुपर्छ है। अब 90,000 डेबिटमा भयो। त्यसपछि हामीले कल्स इन एडभान्सलाई डेबिटमा राख्छौँ, जुन भनेको पहिले तिरिसकेको पैसा थियो। कतिवटा सेयरको थियो? 300वटा सेयरको 20 रुपियाँको दरले थियो, 6,000 डेबिटमा भयो। र यहाँ के हुन्छ अर्को? कल्स इन एरियर हुन्छ। कल्स इन एरियर भनेको जुन अहिले 200वटा सेयरको पैसा तिरेको छैन, त्यो 200वटा सेयरको पैसा चाहिँ 20 रुपियाँको दरले हुन्छ, 4,000 रुपियाँ। र अब क्रेडिटमा के हुने भयो? To share final call account. ल, अब यसको न्यारेसन पनि सजिलो छ। के छ त? Being share final call money received after adjusting calls in advance. Calls in एडभान्सलाई पनि एडजस्ट गरियो र यो 200वटा सेयर जुन एउटा सेयर होल्डरले तिरेको थिएन त्यो कुरा पनि हामीले रेकर्ड गऱ्यौँ है। ल, यसरी चाहिँ हामीले के गर्न सक्छौँ? जर्नल इन्ट्री चाहिँ बनाउन सक्छौँ। अब यो फर्मेटहरू त अब हामीले ड्र गर्नुपर्ने हुन्छ है। ल, यसलाई पनि यताबाट ड्र गरिदिउँ। ल, यसरी चाहिँ हामीले फर्मेटहरू पनि डिजाइन गर्नुपर्छ है। ल, अब यति भइसकेपछि हामीले नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के भनेको छ त भन्दा यो चाहिँ 2064 को सप्लिमेन्ट्री क्वेसन रहेछ है। A company invited applications for 1000 share of rupees 10 each at a premium of rupees 2 per share है। एउटा कम्पनी छ जसले चाहिँ हजारवटा एप्लिकेसनको लागि के गरेको छ, हजारवटा सेयर एप्लिकेसनको लागि चाहिँ एप्लिकेसन चाहिँ इन्भाइट गरेको छ है जेनरल पिपुलहरूमा। अब यसमा चाहिँ 10 रुपियाँको टोटल सम छ, 10 रुपियाँमा 2 रुपियाँ के पनि जोडिएको छ, प्रिमियम पनि जोडिएको छ। र अन एप्लिकेसन भनेर दियो रुपिज 5, एप्लिकेसनमा 5 रुपियाँको दरले भन्यो। त्यसै गरी on allotment rupees 7 including प्रिमियम है। 7 रुपियाँमा अब 2 रुपियाँ चाहिँ के भयो त? यहाँ प्रिमियम पनि जोडिएर आयो। ल, अब यसको लागि त जर्नल सजिलो छ, होइन? रिक्वायरमेन्टमा हामीलाई के सोधेको छ? Journal entries. ल, अब यसको लागि त वर्किङ नोट पनि चाहिएन। यो चाहिँ एकदम सिम्पल खालको क्वेसन छ है, केही गाह्रो छैन यसमा। अब सिधै हामीले एउटा जर्नलको फर्मेट बनाइदिएर छोटो मिठो यसको यो क्वेसनहरू सल्भ गर्न सक्छौँ। डेट हुने भयो। Particulars, ledger folio number, debit amount र क्रेडिट अमाउन्ट भयो। डेबिट र क्रेडिट। अब हेडिङमा जर्नल इन्ट्रिज लेख्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। सजिलो क्वेसन छ है यो, एकदमै सजिलो क्वेसन छ, छोटो क्वेसन छ। अब रिक्वायरमेन्टमा जर्नल इन्ट्रिज बना भनेर भनेको छ है। सुरुमा हामीलाई एप्लिकेसनको जर्नल बनाउनु पर्नेछ। एप्लिकेसनको जर्नल बनाउनको लागि जहिले पनि ब्याङ्क अकाउन्ट फर्स्टमा डेबिट हुन्छ, किनभने एप्लिकेसनबाट पैसा रिसिभ हुन्छ, होइन? हजारवटा सेयरको कति रुपियाँको दरले? 5 रुपियाँको दरले भनेको कति हुने भयो? 5000 हुने भयो, डेबिट भयो। To share application account, share application account के हुने भयो? क्रेडिट हुने भयो। कति? 5000। र यसको न्यारेसन के हुन्छ? Being share application money received. ल, यो भयो। अब ब्याङ्क अकाउन्टमा पैसा आइसकेपछि यसलाई हामीले सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। त्यसको लागि चाहिँ के गर्ने त? सेयर एप्लिकेसन एकाउन्ट डेबिट है, टु के हुन्छ? सेयर क्यापिटल अकाउन्ट हुन्छ, हैन? यसको लागि न्यारेसन के हुन्छ? Being application money transferred. Transfer कहाँ गरेको हो? सेयर क्यापिटल अकाउन्टमा गरेको हो। यति नै लेख्दा पनि हुन्छ है त। ल, अब 5000 हो पैसा त, 5000 डेबिटमा, 5000 क्रेडिटमा। ल, अब नेक्स्ट के छ? एलोटमेन्ट छ है। एलोटमेन्टमा इन्क्लुडिङ प्रिमियम भनेर भनेको छ। प्रिमियमलाई हामीले इन्क्लुड गर्नुपर्छ त्यसमा। एलोटमेन्ट गर्नको लागि सुरुमा जर्नल के हुन्छ? सेयर एलोटमेन्ट अकाउन्ट डेबिट हुन्छ, किनभने हामीले फर्स्टमा एलोटमेन्ट गर्नुपर्छ। 1000 इन्टु कति हुन्छ? 7 हुन्छ है। 7 रुपियाँको दरले छ, 7000 भयो। त्यसै गरी टु के हुन्छ? सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर क्यापिटल अकाउन्टमा अब मैले यहाँ कति राख्छु त? 1000 इन्टु 5 रुपियाँ राख्छु। मैले किन 5 रुपियाँ राखेँ? 2 रुपियाँ हाम्रो प्रिमियम छ, त्यही भएर 5 रुपियाँ राखेको है। ल, अब त्यसपछि फेरि के हुन्छ त? टु सेयर प्रिमियम एकाउन्ट 1000 इन्टु 2 भनेको 2000 रुपियाँ चाहिँ प्रिमियम रहेछ। यसको लागि न्यारेसन भनेको के हुन्छ? Being share allotment money made due भनेको अब एलोटमेन्ट गरियो, सेयर बाँडफाँड गरियो, पैसा आउन बाँकी भयो। त्यसपछि हामीले के गर्छौँ त? ब्याङ्क अकाउन्ट डेबिट गर्छौँ। ब्याङ्क अकाउन्ट डेबिट भनेको 7000 हुन्छ, किनभने हाम्रो माथि एलोटमेन्ट भनेको 7000 रिसिभ हुनुपर्ने छ। त्यसै गरी क्रेडिट साइडमा to share allotment account क्रेडिट भयो, क्रेडिट साइडमा पनि 7,000 नै हुन्छ है। ल, अब न्यारेसनलाई हामीले न्यारेसनमा के लेख्न सक्छौँ? Being share allotment money received. ल, यो चाहिँ एकदम सजिलो खालको क्वेसन हो है, सजिलो छ, गाह्रो छैन केही पनि। अब यस्तै सजिलो खालको क्वेसनहरू अरू पनि छ होइन, अरू क्वेसनहरू पनि हामी सल्भ गर्न सक्छौँ। ल, नेक्स्ट क्वेसन मैले अर्को के सल्भ गर्न चाहेँ भने, हजुरहरूलाई के बुझाउन चाहेँ भने 2064को क्वेसन रहेको छ। A company issued 1000 share of rupees 100 each at a premium of rupees 20 per share है, payable as on application rupees 50, त्यसै गरी on allotment rupees 70 including premium. एलोटमेन्टमा चाहिँ के पनि जोडिएको रहेछ? प्रिमियम पनि जोडिएको रहेछ है। ल, अब एप्लिकेसन्स वेयर रिसिभ भनेर भन्यो, Applications were received and allotment was made. ल, अब जर्नल इन्ट्री बनाउनु पर्यो। जर्नल इन्ट्री बनाउनको लागि यो पनि हाम्रो माथिको क्वेसन जस्तै हो, सिम्पल क्वेसन हो है। सिम्पल क्वेसन किन भयो? अब माथि त यो हाम्रो 100 भनेको थियो, 10 थियो, 20 भनेको थियो, 2 थियो माथि है। एउटै खालको क्वेसनहरू हो है। माथि पनि प्रिमियम सोधेको थियो, तल पनि प्रिमियम सोध्यो, कुनै गाह्रो कुरा नै भएन यसमा त। सोलुसन गरौँ। सोलुसनमा हामीले अब के गर्न सक्छौँ? सुरुमा एउटा जर्नलको फर्मेट लियौँ, त्यसपछि अब डेट भन्ने भइहाल्यो, Date, particulars, ledger folio number, debit amount र क्रेडिट अमाउन्ट भयो। जर्नल इन्ट्रिज भनेर हेडिङ दिउँ हैन। ल, फर्स्टमा त अब एप्लिकेसनको जर्नल बनाउनु पर्यो। त्यसको लागि सुरुमा त ब्याङ्क अकाउन्ट डेबिट हुन्छ, किनभने एप्लिकेसन रिसिभ भइसकेपछि पैसा आउँछ। 1000वटा सेयर कति रुपियाँको दरले? 5 रुपियाँको दरले, सरी 50 रुपिज है, 50 रुपिज, 50 रुपिज भन्यो है हामीलाई। 50 रुपियाँको दरले कति हुने भयो? 50,000 डेबिटमा आउने भयो। त्यसपछि टु के हुन्छ? सेयर एप्लिकेसन अकाउन्ट क्रेडिट भयो है। अब सेयर एप्लिकेसन अकाउन्ट पनि 50,000 नै हुन्छ। न्यारेसनमा के लेखिदिने? Being share application money received. ल, अब ब्याङ्कमा पैसा रिसिभ भयो हैन। ब्याङ्कमा पैसा रिसिभ भइसकेपछि अब के गर्नुपर्छ? सेयर क्यापिटल अकाउन्टमा त्यसलाई ट्रान्सफर गर्नुपर्छ। भनेको के गर्नु पर्यो? सेयर एप्लिकेसन एकाउन्ट डेबिट हैन, त्यसपछि to share capital account credit, किनभने हामीले क्यापिटल अकाउन्टमा त्यो पैसालाई ट्रान्सफर गरिरहेको छौँ है। ल, 50,000 डेबिटमा भयो, 50,000 चाहिँ क्रेडिटमा भयो। अब यसको लागि त न्यारेसन पनि सजिलो छ हैन। Being application money Money transferred to share capital है। सेयर क्यापिटल अकाउन्टमा एप्लिकेसन मनीलाई चाहिँ ट्रान्सफर गरिएको हो। अब एप्लिकेसनको जर्नल सकियो। अब जाउँ एलोटमेन्टमा। एलोटमेन्टमा हामीलाई प्रिमियम जोडेर दिएको छ भन्ने कुराहरू बिर्सिनु हुँदैन है। त्यहाँ प्रिमियम पनि जोडेर आएको छ। अब सेयर एलोटमेन्ट अकाउन्ट के हुन्छ? डेबिट हुन्छ, किनभने हामीले सुरुमा सेयरलाई बाँडफाँड गर्नुपर्छ। सेयरलाई एलोटमेन्ट गरिसकेपछि मात्र हामीलाई के हुन्छ? पैसा रिसिभ हुन्छ। भनेको सेयर एलोटमेन्टलाई 1000वटा सेयर 70 रुपियाँको दरले 70,000 हुने भयो। त्यसपछि टु के हुन्छ? सेयर क्यापिटल अकाउन्ट हुन्छ। सेयर क्यापिटल अकाउन्ट कति रुपियाँको दरले हुन्छ त अब? 1000 इन्टु 50, किनभने क्वेसनमा हामीलाई 20 रुपियाँ चाहिँ प्रिमियम जोडेर आएको छ भनेर भन्यो। 70 रुपियाँमा 20 रुपियाँ चाहिँ प्रिमियम जोडेर आएको छ भनेको 50 रुपियाँ सेयर क्यापिटलमा भयो। यो 50,000 हुन्छ र क्रेडिटमा के हुन्छ? To share premium. Share premium account कति हुन्छ? 1000 इन्टु 20 हुन्छ, भनेको 20,000 क्रेडिटमा भयो। अब यसको न्यारेसन हामीले सजिलैसँग लेख्न सक्छौँ, होइन? Being share allotment money made due at premium. प्रिमियमसँग share एलोटमेन्टको पैसा चाहिँ बाँकी छ पाउनलाई भनेको। अब फेरि के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। ब्याङ्क अकाउन्टमा जान्छ पैसा, 70,000 डेबिट भयो। त्यसपछि क्रेडिटमा के हुन्छ? टु सेयर एलोटमेन्ट अकाउन्ट भयो। अब यसको लागि न्यारेसन के लेख्नु पर्यो? Being share allotment money received. ल, सेयर एलोटमेन्टको पैसा चाहिँ के भएको छ? रिसिभ भएको छ भनेर बुझ्नु पर्यो, होइन? 70,000। यसरी नै हामीले यो त अब सजिलो खालको क्वेसन भयो, होइन? अब यो चाहिँ इक्जाममा लगभग हामीलाई 3 मार्क्समा सोध्छ है। 3 मार्क्समा चाहिँ यो क्वेसनहरू सोध्ने गर्छ। सजिलो खालको क्वेसन छ, केही गाह्रो छैन। हामीले इक्जाममा राम्रो मार्क्स कभर गर्न सक्छौँ। यसरी नै क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला। कुनै पनि समस्या आयो भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ, होइन? यति भन्दै आजको क्लास यहीँ इन्ड हुन्छ। Thank you.